सेटहरू लिएर उपस्थित भएका छौँ र यहाँ चाहिँ तपाईहरुको लागि चाहिँ हामी टपिक वाइज टपिक, जस्तै आज विश्वको भूगोलबाट लियौँ 30 वटा जिके भने यसको दुईटा सेट विश्वको भूगोलबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट त अहिले पीएससी लोकसेवामा सोधिसकेका र अब सोध्न सक्ने सम्भावना भएका क्वेसनहरू प्राविधिक अप्राविधिक सबै साथीहरूलाई धेरै नै इम्पोर्टेन्ट हुनेछ र यस्तै गरी टपिक वाइज टपिक सबै कम्पिटिटिभ इक्जामको लागि जिके सेट लिएर यसरी तयार गर्नेछौँ र तपाईहरुलाई धेरै नै फाइदा हुनेछ यो भिडियोबाट है। तपाईहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त लागौँ हामी आफ्नो कन्टेन्टतिर। ओके है, ल फर्स्ट क्वेसन रहेको छ। म सबभन्दा तपाईलाई के भन्न चाहन्छु भने यो क्वेसन पढ्ने बित्तिकै, मैले यहाँबाट क्वेसन पढ्ने बित्तिकै तपाईलाई कतिको चाहिँ याद आयो भन्ने कुरा इम्पोर्टेन्ट हो है। कति क्वेसन तपाईँ आफैलाई थाहा थियो त्यो क्वेसन कमेन्टमा लेख्न नभुल्नु होला। हस्त लागौँ। पृथ्वीको सतह मध्ये कति प्रतिशत पानीले ढाकिएको छ भनेको छ। पृथ्वीको सतह मध्ये कति प्रतिशत पानीले ढाकिएको छ पृथ्वीको सतहमा भनेको छ। यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँको छ 71%। यसै गरी दोस्रो नम्बर प्रश्न छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो देश कुन हो त? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो देश रुस हो। यो तपाईँ देख्न सक्नुहुनेछ, रुस हो सबैभन्दा ठुलो देश। यस्तै गरी अरू छ प्रश्नहरू, अरू भनेको विश्वको सबैभन्दा ठुलो महादेश कुन हो त? यो पक्कै पनि हामीलाई थाहा नै छँदैछ, यो चाहिँ एसिया महादेश हो। र यसै गरी अब विश्वको सबैभन्दा सानो महादेश कुन हो भनेको छ। सबैभन्दा सानो कुन हो त? अस्ट्रेलिया हो है। तपाईलाई कतिको थाहा छ यो कुरा, यहाँ चाहिँ मैले अप्सनमा राखेन, त्यो अर्को सेटबाट हामी गर्नेछौँ। यसमा चाहिँ तपाईलाई कति चाहिँ आफैलाई थाहा थियो त्यो चाहिँ कमेन्ट गर्नुहोला है। भनेपछि अरू हामी 5 नम्बर प्रश्नमा लागौँ। 5 नम्बर प्रश्न रहेको छ साथीहरू, विश्वको सबैभन्दा लामो नदी कुन हो त? विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो है। विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो। सगरमाथा कुन देशमा पर्दछ? ल भन्नु त, सगरमाथा कुन देशमा पर्दछ? यो त हामीलाई थाहा नै छ, सगरमाथा कुन देशमा पर्दछ भन्ने कुरा। कुनमा हो त? नेपालमा हो। यो भन्नुपर्छ त पर्दैन होला है, नेपालमा हो। यो सगरमाथा नेपालमा पर्छ है। यसै गरी तपाईँको अर्को रहेको छ सगरमाथा नेपालमा हो भनेपछि अरू क्वेसन छ तपाईँको, विश्वको सबैभन्दा गहिरो समुद्र खाडल कुन हो त भने विश्वको सबैभन्दा गहिरो, यहाँ देख्नुहोस्, विश्वको सबैभन्दा गहिरो समुद्र खाडल कुन हो त भन्दाखेरि चाहिँ यो म्यारियाना ट्रेन्च हो है। यो चाहिँ तपाईँले देख्न सक्नु, म्यारियाना ट्रेन्च हो। सबैभन्दा ठुलो महासागर कुन हो त? प्रशान्त महासागर हो, यो तपाईँलाई थाहा होला। र अर्को कुरा चाहिँ हामीले के जान्नु पर्यो भने अर्को क्वेसन नम्बर कतिमा पुग्यौँ भने हामी अलि स्लाइड अगाडि हो। यो सावाना क्षेत्र कहाँ पर्दछ भनेको छ। सावाना क्षेत्र चाहिँ तपाईँको कहाँ पर्दछ त? अफ्रिकामा पर्छ है। सावाना क्षेत्र अफ्रिकामा पर्छ, यो हामीलाई थाहा नै छ, अफ्रिकामा सावाना क्षेत्र पर्छ। र हामीलाई अलि यहाँ चाहिँ यसले डिस्टर्ब गरिरहेछ, एकैछिन है, हामी यसलाई गरौँ। अर्को छ विश्वको सबैभन्दा अग्लो झरना कुन हो त? एन्जेल फल्स हो है। एन्जेल फल्स विश्वको सबैभन्दा अग्लो झरना हो। यसै गरी तपाईँको कति फास्ट स्लाइड गरे हो कि, माउन्ट किलिमन्जारो कुन महादेशमा पर्दछ? माउन्ट किलिमन्जारो कुन महादेशमा पर्दछ त? ल भन्नु त कुन होला? यो चाहिँ अफ्रिका हो है। माउन्ट किलिमन्जारो अफ्रिकामा पर्छ। रिङ अफ फायर भनेको यो क्वेसन धेरैचोटि सोधेको छ। ल भन्नु त कुन रिङ अफ फायर कुन महासागरमा पर्छ? प्रशान्त महासागरमा है, प्रशान्त महासागरमा पर्ने गर्छ भने। यसै गरी तपाईँको अर्को छ क्वेसन, भूमध्य रेखा कुन देशबाट जान्छ? यो ल भन्नु त कुन देशबाट जान्छ? ल इक्वेटरबाट हो है, यो तपाईँलाई पक्कै नै थाहा होला, इक्वेटरबाट हो। यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा ठुलो मरुभूमि कुन हो त?
अन्टार्क्टिका हो है। अन्टार्क्टिका सबैभन्दा ठुलो मरुभूमि हो अन्टार्क्टिका है। अनि विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो त भन्दाखेरि तपाईलाई थाहा होला कुन हो त? भारत। योभन्दा अगाडि चीन थियो भने 2023 मा चाहिँ भारतले पछ्याउँदै चीनभन्दा अगाडि विश्वको सबैभन्दा ठुलो महादेश जनसङ्ख्या भएको देश चाहिँ भारत बन्न पुग्यो हो है। विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला एन्डिज हो है। यो हामीलाई थाहा होला, थाहा छ पनि होला पनि है, यो थाहा हुनुपर्छ। यो चाहिँ सोधेको थियो धेरैचोटि, एन्डिज पर्वतमाला हो भने। यसै हिसाबले चाहिँ हाम्रो चाहिँ सुएज, यहाँ हेर्नु क्वेसन हेर्नु एकचोटि, सुएज नहर कहाँ पर्दछ भनेको छ। सुएज नहर चाहिँ तपाईँको कहाँ पर्छ त? मिश्रजमा पर्छ है। मिश्रितमा सुएज नहर कहाँ पर्छ भने मिश्रजमा हो यो। अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि ग्रीन मिड टाइम कहाँको मानिन्छ? ग्रिन, ल भन्न त ग्रीन मिड टाइम यो धेरैचोटि सोधेको छ, यो युके को मानिन्छ है। ग्रीन मिड टाइम चाहिँ युके को मानिन्छ। यसै गरी हाम्रो चाहिँ अर्को क्वेसन रहेको छ, अलि यहाँ तपाईँको अर्को रहेको छ, भूमध्य रेखा कुन महादेशलाई काट्दछ? भूमध्य रेखाले भनेको छ यो दक्षिण अमेरिकालाई काट्छ भनेछ। यसै गरी चाहिँ तपाईँको मृत सागर कुन प्रसिद्ध छ? मृत सागर किन प्रसिद्ध छ भनेको छ, किन छ त ल भन्नु त किन छ भने अत्याधिक खरापन भएको कारणले यो चाहिँ मृत सागर अत्याधिक के छ त प्रसिद्ध छ है। भनेपछि जापान कुन प्रकारको राष्ट्र हो? यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, द्वीप राष्ट्र हो है जापान। यसै गरी हामी चाहिँ 22 नम्बरको क्वेसनमा लागौँ। ग्रेट बिरियर रिफ कहाँ पर्दछ? ल भन्नु त यो ग्रेट रिफियर रिफ कहाँ पर्दछ त साथीहरू? यो चाहिँ कहाँ पर्छ त? अलि अगाडि गयौँ एकैछिन है। ग्रेट बियर यहीँनिर छ हाम्रो क्वेसन। ग्रेट बियर रिफ कहाँ पर्छ त? अस्ट्रेलियामा है। यो चाहिँ अस्ट्रेलियामा पर्छ, हामीलाई थाहा छ अस्ट्रेलियामा पर्छ। यसै गरी अर्को क्वेसन रहेको छ हाम्रो 23मा, अमेजन नदी कुन महादेशमा पर्छ भनेको छ। यो चाहिँ दक्षिण अमेरिकामा हो है, दक्षिण अमेरिकामा हो पर्ने। अनि अर्को छ तपाईलाई हिमालय कुन प्लेटको टक्करबाट बनेको हो? हिमालय, ल भन्नु त यो क्वेसन धेरै इम्पोर्टेन्ट छ साथीहरू। हिमालय कुन प्लेटको टक्करबाट बनेको हो भने इन्डो अस्ट्रेलियन र युरियनको टक्करबाट बन्या हो है। यो चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट छ, यो सोध्ने क्वेसन हो। अर्को छ 25मा, भूमध्य सागर कुन दुई महादेशको बिचमा पर्दछ भनेको छ। यो चाहिँ तपाईको अफ्रिका र युरोपको बिचमा पर्दछ भूमध्य सागर है। अनि चाहिँ अर्को छ क्वेसन तपाईको अन्तर्राष्ट्रिय डेट लाइन कुन सागरमा पर्दछ भनेको छ। अन्तर्राष्ट्रिय डेट लाइन चाहिँ कुन सागरमा पर्दछ त? प्रशान्त है। तपाईको यहाँ छ प्रशान्त सागरमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईको ग्रीन हाउस ग्यासमा प्रमुख ग्यास कुन हो त? ग्रीन हाउस ग्यासमा प्रमुख ग्यास कुन हो भनेको छ। यो चाहिँ CO2 हो है। CO2 green house ग्यासमा प्रमुख ग्यास हो है। यसै गरी पोलार क्षेत्र कुन अक्षांशमा पर्छ? पोलार चाहिँ तपाईको यो क्वेसन पनि इम्पोर्टेन्ट छ। पोलार चाहिँ तपाईको 66 डिग्री 66.5 डिग्रीमा अक्षांशमा पर्छ है। अनि अर्को छ क्वेसन तपाईको यहाँ चाहिँ विश्वको हाल संयुक्त राष्ट्र सङ्घ कति सदस्य राष्ट्र छन्? विश्वमा हाल संयुक्त राष्ट्र सङ्घमा का कति सदस्य राष्ट्र छन् भनेको चाहिँ यो चाहिँ 193 है, 193। सगरमाथाको आधार शिविर कहाँ पर्छ? यो कहाँ पर्छ त? यो त ठिक पक्कै पनि थाहा होला कहाँ पर्छ, यो हाम्रै नेपालमा पर्छ है। ओके साथीहरू, कस्तो लाग्यो यो भिडियो? तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र यसको पिडिएफ पनि तपाईलाई चाहियो भने हामीलाई चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ र हामी चाहिँ तपाईलाई लिङ्क राख्नेछौँ है। ल हस् त आजलाई यति नै। अर्को पिडिएफ पनि हामी यसरी नै बनाएर अर्को सेट पनि लिएर आउनेछौँ है त।